जुन चाहिँ नयाँ पार्टी पहाडमा फर्म भएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यसमा पनि बीजेपीको कार्यकर्ता धेरै हामीले
यस्तो हो भाइ, म के भन्छु भने यो चाहिँ अब एउटा षड्यन्त्र हो। अनि दार्जिलिङमा जहिले पनि पश्चिम बङ्गालको राज्य सत्ताले केही न केही राजनीति गरिरहेकै हुन्छ, षड्यन्त्र गरिरहेकै हुन्छ। 17को आन्दोलनमा कसलाई निकाल्यो? अनित र विनयलाई निकाल्यो। अब अहिले देख्यो होइन, यो एमपीको चुनावमा देख्यो अनितको मान्छे छैन, अनितको ग्रासरुटमा सपोर्ट अब खस्किँदै गयो, अब उसको भर नगर्दा हुन्छ। भनेपछि अनितसँग बिच्केको मान्छेहरू अब कहाँ जान्छ त? जाने त बीजेपी हो, जाने ठाउँ त होइन। अब बीजेपीमा यिनीहरूलाई गइहाल्छ, त्यसको लागि एउटा अर्को घर तयार गरिदिनुपर्छ। बुझ्नुभयो त? यति हो। किनकि बीजेपीको अर्गनाइजेसन, बीजेपी प्रति जनताको जुन रुझान बढ्दै गएको देखेपछि अघि यो आउँदो 26मा यो तिनवटा विधानसभा एकदमै क्रुसियल छ टिएमसीको लागि। तिनवटा विधानसभा त अब यो तिनवटा विधानसभा कुनै सुरतले पनि अघि यहाँ एन्टी टिएमसी भोट अथवा एन्टी अनित भोट डिभाइड गरेर जसरी भए पनि बीजेपीलाई चाहिँ जसरी भए पनि हराउनु हो, जसरी भए पनि हराउनु हो। बीजेपीको भोट चाहिँ मार्जिनलाइज गर्नु हो। अनितबाट बिच्केर गएको मान्छे बीजेपीसित टाँस्यो भने त बीजेपी अब हेभी हुने भयो, त्यस कारण त्यसलाई अर्को जग्गा। किनभने हेर्नुहोस्, आज जनशक्ति पार्टीले पनि बीजेपीको पक्ष लिने त होइन, बीजेपीको विरोधै गरिरहेको छ। जनशक्ति पार्टीले विरोध गर्दैन हो, उसले पोलिसीको विरोध गर्ला है, अनितको विरोध गर्दैछ, घोर विरोध गर्दैछ। तर 30% जुन चाहिँ नोटिफिकेसन निकाल्यो, यो पनि जनशक्ति पार्टीलाई दरिलो गराउनु पनि एउटा अर्को यो कार्ड पनि पश्चिम बङ्गाल सरकारले खेलेको हो भनेर चाहिँ म चाहिँ ठोकुवा गरेर भन्छु। हेर्नुहोस्, किनकि यो इस्युलाई लिएर आज हो कि र्याली हुँदैछ हो कि होइन। एउटा कुरा के, दिनमा कमसेकम पनि 5-6 लाख रुपियाँ त जनशक्तिको खर्च हुँदैछ होइन। हरेक ठाउँमा अलु बाटो बनाइरहेछ, अब डिसिपी चलाइरहेको छ, सिमेन्ट गिटी बलुवा सप्लाई भइरहेको छ, ठुल्ठुलो मिटिङहरू भइरहेको छ। त्यो चाहिँ कहाँबाट सम्भव हुँदैछ हौ? होइन, त्यो चाहिँ कहाँबाट सम्भव हुँदैछ? त्यसको हिसाब किताब होइन। हाम्रो त आज जति इन्कम, जति ट्याक्स दिन्छौँ त्यति बराबरको इन्कम हुन्छ हाम्रो। यो जनताले सोच्नुपर्छ। यति हो, म अरू केही भन्दिनँ। जुनै पार्टी चुज गर्नु जनताको आफ्नो डेमोक्रेटिक अधिकार हो, तर पहाडमा भने हरेक पार्टीको पछाडि चाहिँ पश्चिम बङ्गाल सरकारको खेल हुन्छ। भारतीय जनता पार्टी चाहिँ निस्वार्थ छ, चोखो छ, यो दिल्लीको अधीन छ। अनि पश्चिम बङ्गाल सरकारमा भारतीय जनता पार्टीको सत्ता आयो भने यो जुन चाहिँ पिपिएस छ यो अटोमेटिकली सल्भ हुन्छ। किनभने त्यति बेला पनि ट्राइपार्टाइट टक हुन्छ। अनि भारतीय जनता पार्टीको राज्य सरकारले केन्द्र सरकारको प्रस्तावनालाई कहिले पनि ठुक्राउँदैन, यो याद राख्नु। अनि हामी सजिलैसँगले त्यति बेला हाम्रो मुद्दा हामी सफल भएको देखिरहेका हुन्छौँ। यो कुरा हो भाइ।